15 नम्बरसम्मको समसामयिक विषयवस्तु पश्चात हामी 16 नम्बरको समसामयिक विषयवस्तुतर्फ अगाडि बढौँ। नम्बर 16मा रहेको छ विश्वको सर्वोत्कृष्ट चलचित्र सम्बन्धी विधामा प्रदान गरिने ओस्कार अवार्डबारे केही समसामयिक ज्ञानहरू हेरौँ। विङ्स नामक चलचित्रले सर्वप्रथम सन् 1929मा प्राप्त गरेको हो यो ओस्कार अवार्ड। 96औं ओस्कार अवार्ड 2024मा सर्वोत्कृष्ट चलचित्र ओपनहाइमर भएको। Best original song What Was I Made For, साथै उत्कृष्ट अभिनेता किलियन मर्फी यो ओपनहाइमरबाट नै उत्कृष्ट अभिनेता भएका थिए। त्यसैगरी नम्बर 17मा जाउँ। केही महत्त्वपूर्ण तथ्य तथ्याङ्कहरू यहाँनिर लिएर आएको छु। नेपालमा आर्थिक वर्ष 2080-81 को आर्थिक वृद्धि दर 3.87% रहेको छ। 16औं योजनाको आर्थिक वृद्धि दरको औसत लक्ष्य 7.1%। 16औं योजनाको आर्थिक वृद्धि दरको अन्तिम वर्षको लक्ष्य 7.3%। आर्थिक वर्ष 2101-21 को आर्थिक वृद्धि दरको लक्ष्य 10.5%। चालु वर्षको बजेटले राखेको आर्थिक वृद्धि दरको लक्ष्य 6%। 15औं योजना अवधिमा औसत आर्थिक वृद्धि दरको लक्ष्य 6.6%। 15औं योजना अवधिमा औसत आर्थिक वृद्धि दरको प्रगति 2.6% रहेको छ। 18 नम्बरमा जाउँ। महत्त्वपूर्ण समसामयिक ज्ञान शीर्षकमा लिएर आएको यो केही महत्त्वपूर्ण विषयवस्तुहरू। 30औं Miss Nepal World 2024 Asma Kumari KC, Miss Nepal Earth 2024 Sumana KC, Miss Nepal International 2024 Karuna Rawat, यहाँनिर भनेको करुणा रावत है, करुणा रावत है। Miss Nepal Peace 2024 Vidhi Lamsal, the Mrs National 2024 Sujata Subba इलामबाट प्रतिनिधित्व गर्दै, मिस्टर नेपाल 2024 सन्तोष तोक्सम झापाबाट, Time Person of the Year 2024 Donald Trump, Bank of the Year 2024 अथवा 2024 Citizens Bank, Best Bank Award 2024 Global IME Bank. त्यसै गरी डब्लुडब्लुको प्रकृति संरक्षण पुरस्कार 2024 धनगढी उपमहानगरपालिका, नेपालको पहिलो स्वस्थ सहर घोषित धुलीखेल नगरपालिका, काभ्रेपलाञ्चोक। अब अन्तर्राष्ट्रिय घटनासँग सम्बन्धित समसामयिक विषयवस्तुहरूको एकैछिन अध्ययन गरौँ। नम्बर 1, इजरायलले संयुक्त राष्ट्र सङ्घ मानव अधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेका थिए? 6 फेब्रुअरी 2025मा। नम्बर 2, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने घोषणा कहिले गरेका थिए? 20 जनवरी 2025मा। अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले शपथ ग्रहण कहिले गरेका थिए? 19 जनवरी 2025मा। भारतद्वारा अन्तरिक्षमा दुई उपग्रह जोडी नयाँ कीर्तिमान कायम गरेको कहिले हो? 16 जनवरी 2025मा। इजरायल र हमासबीच युद्ध विराम गर्ने सम्झौता कहिले भएको थियो? 16 जनवरी 2025मा। चीनले विश्वकै छिटो चल्ने CR 450 नामक रेलको परीक्षण कहिले गरेको थियो? 29 डिसेम्बर 2024मा।
इजरायल र लेबनानबीच युद्धविरामको घोषणा कहिले भएको हो? 26 नोभेम्बर 2024। 166औं मुलुकको रूपमा टिमोर लिस्टेले WTO को सदस्यता पाएको 30 अगस्त 2024। प्यालेस्टिनी पूर्व प्रधानमन्त्री तथा हमास नेता इस्माइल हनियाको प्रयोग गरी हत्या कहिले गरेको हो? 31 जुलाई 2024। इरानको राष्ट्रपतिको रूपमा मसुद पेजेस्कयन निर्वाचित कहिले भएका हुन्? 30 जुलाई 2024मा। बेलायतको नयाँ प्रधानमन्त्रीमा लेबर पार्टीका कियर स्ट्रामर नियुक्त कहिले भएका थिए? 5 जुलाई 2024मा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कहिले भएको हो? 9 जुन 2024। भारतको 14औं प्रधानमन्त्रीमा नियुक्त कहिले भएका हुन् भन्दा 7 जुन 2024मा। कुवेतमा नयाँ युवराजका रूपमा Sheikh Sabah Khalid Al Hamad Al Sabah घोषित कहिले भएका हुन्? 1 जुन 2024। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी यानि बिमस्टेकको प्रयासको बडापत्र लागू कहिले भएको थियो? 20 मे 2024। स्थापना भएको 27 वर्षपछि बडापत्र लागू भएको 6 जुन 1997मा बिमस्टेकको स्थापना भएको थियो। साझा समृद्धिका लागि पानी भन्ने नाराका साथ इन्डोनेसियाको बालीमा 10औं पानी सम्मेलन कहिले मनाइएको थियो? सन् 2024को मे 18 देखि 25 सम्म साझा समृद्धिका लागि पानी भन्ने नाराका साथ। चीनले नेपाली नागरिकलाई निशुल्क भिसा प्रयोग गरेको अथवा प्रदान गरेको 1 मे 2024। ताइवानमा 25 वर्ष यताकै ठुलो 7.4 रेक्टर स्केलको भूकम्प गएको कहिले हो? 3 अप्रेल 2024। पाकिस्तानमा 24औं प्रधानमन्त्रीको रूपमा शहबाज शरीफ निर्वाचित भएका कहिले हुन्? 3 मार्च 2024। 42औं मुलुकको रूपमा नेपाल र स्विजरल्यान्डबीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको थियो? 6 फेब्रुअरी 2024 अथवा नेपाली मिति अनुसार 2080 साल माघ महिनाको 23 गते। 41औं मुलुक भनेको रुवान्डा हो। विश्वमै पहिलो पटक मानव मस्तिष्कमा चिप प्रत्यारोपण कहिले गरिएको थियो? 29 जनवरी 2024। अमेरिकी धनाढ्य व्यक्ति एलन मस्कको कम्पनी न्युरालिङ्कले पहिलो पटक मानव निर्मित मानव मस्तिष्कमा चिप प्रत्यारोपण गरेको। चिपको सहयोगबाट व्यक्तिले सोचेकै भरमा फोन, कम्प्युटर वा अन्य उपकरण नियन्त्रण गर्न सकिने, स्नायु सम्बन्धी जटिल रोगको सामना गर्न मानव मस्तिष्कलाई कम्प्युटरसँग जोडिएको सिस्टम हो यो। त्यसैगरी सार्कको 15औं महासचिवको रूपमा गुलाम सरवारले कार्यभार सम्हालेका कहिले हुन्? 24 अक्टोबर 2023, 5 मार्च 2023मा नियुक्ति भएका थिए। 12औं मुलुकको रूपमा नेपाल र जर्मनीबीच द्विपक्षीय श्रम सम्झौता कहिले भएको थियो? 10 अक्टोबर 2023मा भएको थियो। भने 24 नम्बरको प्रश्न अथवा आजको अन्तिम प्रश्न, भारतद्वारा चन्द्रमामा चन्द्रयानको सफल अवतरण कहिले गरेको थियो? 23 अगस्त 2023। ओके, आजलाई यति गरौँ।